च्यानल हेरिरहनुभएका समस्त दर्शकवर्गलाई हामी समस्त कञ्चनजंघा स्कुलको शिक्षक शिक्षिका परिवारबाट हार्दिक अभिनन्दनको साथमा यो आउने नयाँ वर्षको धेरै धेरै शुभकामना पनि टक्राउँदछौँ। अनि आज विशेष गरी हामी यहाँ भेला भएको छौँ कि यही स्कुललाई हामी फेरि नयाँ एउटा उमङ्ग आशा लिएर, एउटा नयाँ जोस लिएर सुरुवात गर्ने कुरा लिएर कञ्चनजंघा पब्लिक स्कुलको बारेमा भन्नुपर्दाखेरि अहिलेको यो 11 वर्ष हुन लागेको स्कुलको बारेमा धेरै कुरा त हामीले भनिरहनु पर्दैन, किन यो त जनसाधारण सबैलाई नै याद भएको कुरा हो। तथापि हामी यहाँ भन्न चाहन्छौँ, यो स्कुलको मुख्य मोटिभ भनौँ या लक्ष्य भनौँ के हो भन्दा, यो भिजन भनौँ, त्यो हो हाम्रो एकदमै निम्न वर्गको डिप्राइभ चिल्ड्रेनहरूलाई लिएर चाहिँ हामीले उचित शिक्षा दिने, जसमा कि सबै सबै राम्रो दार्जिलिङभरिको या इन्डियाभरिको नै भनौँ समस्त स्कुल, राम्रो राम्रो स्कुलहरूको लागि जसरी नानीहरूले शिक्षा पाउँछन् त्यही नै खालको क्वालिटी शिक्षा चाहिँ हामी दिने लक्ष्य लिएर, उद्देश्य लिएर हामी अघि बढिरहेका थियौँ है। तर अभाग्यवश यो 2017देखिको यो हाम्रो जन आन्दोलनले गर्दाखेरि यो स्कुलको धेरैवटा यो सिस्टममा भनौँ या एडुकेसन हाम्रो सिस्टममा अलिकति तलमाथि हुन गइरहेको थियो। यद्यपि हामी शिक्षकहरूले चाहिँ जति सक्दो यस स्कुललाई कुनै पनि प्रकारको कमी शिक्षाको क्षेत्रमा चाहिँ कमी नआओस्, हाम्रो नानीहरू अलिकति पनि विचलित नहोस्, उनीहरूलाई यो शिक्षा अधुरो नहोस् भन्ने हेतुले चाहिँ हामीले आफ्नो कार्यलाई अगाडि नै बढाइरहेका थियौँ। अब तपाईँहरू समस्त जनतालाई, अब जनतालाई थाहा छ कि यो स्कुलमा चाहिँ नानीहरू कस्तो खालको नानीहरूले शिक्षा प्राप्त गर्थ्यो भनेर है। त्यसको लागि त अब यहाँ हाम्रो लोकल मान्छेहरूलाई पनि, अब परिवारलाई पनि यादै छ कस्तो खालको नानीहरू चाहिँ यहाँनिर पढ्ने गर्थ्यो। अनि टाढा टाढामा रहेका हाम्रो विशेष गरी डुवर्स तराईका पेरेन्ट्सहरूलाई पनि थाहा थियो है, यहाँनिर अब कस्तो खालको नानीहरू चाहिँ आएको थियो। हामीले सुरु गर्दा यो नानीहरूलाई जिरोदेखि सुरु गरेका थियौँ। अनि जब जब हामीले 100सम्म पुर्याउने कोसिस गर्दाखेरि चाहिँ अब हाम्रो त्यही भइहाल्यो, अलिकति हाम्रो बिचमा अब यस्तै अडचनहरू आइहाल्यो है। अन्त त्यसमा पनि हामीले र नानीहरूलाई हामीले टुङ्गोमै पुर्याउने कोसिसमा चाहिँ हामी लागि परिरहेका थियौँ है। अनि तर यसमा बिचमा चाहिँ अब हामीले चाहिँ कति कारणवश कसैबाट पनि हामीले अलिकति पनि सपोर्ट नपाउँदा, सहयोग नपाउँदाखेरि चाहिँ अब हाम्रो स्कुलको अहिले यो स्कुल अगाडि बढाउनु चाहिँ हामी अलिक असमर्थ नै रहेका थियौँ। र यसलाई चाहिँ अब हाम्रो यहाँनिर मैले मात्रै भोगेको त होइन यो सबै है, हाम्रो यहाँनिर सबै हरेक शिक्षक शिक्षिकाले, हरेक यहाँनिर डी ग्रुपको स्टाफहरूले भोगेका कतिवटा कुराहरू छन् है। मेरो पछाडि यहाँ हाम्रो मिसले पनि यो कुराहरूलाई चाहिँ अगाडि बढाएर लगिदिनुहुनेछ।
सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई एकपल्ट फेरि कञ्चनजङ्घाको परिवारतर्फबाट नमस्कार प्रदान गर्दै, अनि सबै कुरा उहाँ मिसले नै जनाइहाल्नुभयो कस्तो नानीहरू यहाँ पढ्थ्यो र आज त्यो नानीहरू कुन स्थितिमा छ। सबै नानीहरू, कतिजना नानीहरू त आज राम्रो राम्रो भएर गएको छ। उहाँहरू नर्सिङमा, डक्टरको फिल्डमा, उहाँहरू आर्मीहरू त्यस्तो उत्पादन गरेको हाम्रो स्कुललाई हामीले जसरी तसरी हामीले 2018सम्म हामीले चलायौँ। हामीले 1.5 वर्ष हामीले बिना स्यालेरीमा हामीले काम गऱ्यौँ। त्यो नानीहरूलाई हामीले लास्टमा अन्तिममा पनि गएर हामीले त्यो नानीहरूलाई लथालिङ्ग हुनु दिएनौँ। त्यो नानीहरूलाई हामीले स्कुलमा सबैलाई नै गरेर राम्रोसँगले उहाँलाई एडमिसन गरेर त्यो नानीहरूलाई हामीले गऱ्यौँ। तर अझै त्योभन्दा 18भन्दा पनि अगाडि चलाउने हाम्रोमा आँट थियो, जाँगर थियो। त्यस्ता हामीहरू त्यो स्कुललाई बचाउनुको लागि कहाँ कहाँसम्म गयौँ होला। हामी कलकत्तासम्म पुग्यौँ, हामी लालकोटी त हामी कति धायौँ धायौँ, सबै मेरो शिक्षकहरूलाई थाहा छ। हामी कहाँ कहाँ गयौँ, हामी एकदमै हामीले कोसिस चाहिँ हामीले पुरा गऱ्यौँ। अनि हामीले आश्वासन पनि पायौँ, अँ ठिक छ, स्कुल चलाउँदै गर्नुहोस् भनेर। त्यही आश्वासनको भरोसा र सान्त्वनाको भरोसामा हामीले धेरै मिहिनेत गऱ्यौँ। 1.5 वर्षसम्म हामीलाई बोलाउने कोही भएन, चलाउने कोही भएन, न अगाडि बुद्धिजीवी आयो, न कोही समाजको मान्छे आयो, कोही आएन। र पनि हामीले जसरी तसरी 1.5 वर्ष त्यो हामीले चलायौँ। तर अन्तिममा गएर हाम्रो त्यो आश्वासन पनि झुटो रहेछ, त्यो थाहा पाएर चाहिँ हामीले यो स्कुल बन्द गर्नु हामीलाई कर पर्यो। तर हामीले यो स्कुल बन्द गर्दाखेरि यस्तो अवस्थामा थिएन यो स्कुल। हामीले सोचेको थियौँ यो स्कुल फेरि आएर चाहिँ हामीले खोल्दाखेरि चाहिँ हामी नानीहरूलाई लिएर बटुलेर हामी पढाउन सक्छौँ भनेर। तर आज हेर्नुहोस्, यहाँ हाम्रो स्कुलको स्थिति हेर्दाखेरि एकदमै इम्पोसिबल छ यो स्कुल चलाउनुलाई। तर पनि हामी शून्यबाट सुरु गर्छौँ। हाम्रो अध्यक्ष आयो भनेर हामी।
आज असर अगाडि आएर बोलेको होइन, तर हामीलाई कसैले पनि एनजिओले आएर तपाईँहरूले स्कुल चलाउनुहोस् भनेको भए त्यही जाँगर त्यही आँटले हामी स्कुल चलाउँथ्यौँ। तर हाम्रो अगाडि हाम्रो माइबाप कोही आइदिएन। त्यही कारणले हामी पनि त आमा हौँ, बाबा हौँ, परिवार चलाउनुपर्छ। त्यही कारणले आफ्नो आफ्नो बाटोमा लाग्यौँ। तर फेरि आज यसरी अध्यक्ष आउँदाखेरि हामी फेरि एकपल्ट त्यही जोस र जाँगर चलाएर चाहिँ हामीले उहाँलाई हामी स्कुल पढाउँछौँ गर्छौँ भन्दाखेरि उहाँले पनि ठिकै छ खोल भनेर आज उहाँले पनि हामीलाई साथ दिनुभएको छ र ट्रस्टीले पनि साथ दिनुभएको छ। र आज फेरि यसरी हामी त्यही जाँगर त्यही जोस त्यही उमङ्ग लिएर अगाडि एकपल्ट आएर फेरि हामी यो नयाँ सेसनहरू चालु गर्ने, नयाँ अब जहिले पेन्डेमिक पछाडि जहिले अरू गभर्मेन्टले हामीलाई एप्रुभ गर्छ हामी त्यो चलाउने हामी जाँगर लिएर यसरी उभिएका छौँ। र म तपाईँहरूलाई सबैलाई सम्पूर्णलाई बिन्ती गर्छु, तपाईँले हामीलाई सपोर्ट गरिदिनुहोस् प्लिज भन्दै म मेरो अर्को उहाँ मिस बोल्नु भएको छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ, उहाँलाई चाहिँ मिस बोल्नुहोस्।
We know as the teachers and everyone else that to succeed and to maintain a name in the society, education is a must. But of course, with the high expenses in today's education, this Kanchenjunga Public School was formed keeping the very poor people in mind. We were giving high-level education to those children, to those parents who could not afford even 2 meals a day. I still remember the last time that we had, the last meeting that we had in the school with those parents, and told them that due to certain circumstances and financial deficit, we are forced to close the school. I still remember those parents crying. Each and every of the parents cried, and with tears flowing down their cheeks, they said, how can we provide such high-level education to our children? Those tears still haunt me, and I'm sure it still haunts the other teachers too. So in order to run the school, where did we not go? We went to almost every places, the ruling party, the SP, the DM. We even went, as Miss has already said, we even went to Calcutta to meet Mr. Partha Chatterjee, the education minister. And last but not least, we even met Mamata Banerjee, Miss Mamata Banerjee, the chief minister. But we had to come back empty-handed. None of them gave us a positive reply. And so, due to such things, we were forced to school. And today, as I look around the school, and this Kanchenjunga Public School, which is supposed to be an educational temple, a mandir, as I look at the devastating ruin out here, it saddens my heart. It really makes me feel cry. But I know that behind our tears, there's still hope, there's still wish. And we, the teachers, as the two teachers has already stated, along with the trustees and Mr. Gurung's help, we make the school. And I appeal to all the people of everywhere in Darjeeling, Kurseong, Mirik, everywhere, all those people who feel that even poor children should have education. I ask you to help us in making this dream into, this fantasy into a reality. Thank you very much. And with permission from all the teachers, I wish all of you all a very good new year. Hopingly, everything is going to turn out fine for each and every one of us. Thank you very much.
Thank you.